TPS temporary protected status. अमेरिकामा धेरैजना नेपालीहरू टिपिएस स्ट्याटसमा हुनुहुन्थ्यो। सुरुमा भनेको टिपिएस भनेको के हो त, त्यसको बारेमा जानकारी थोरै लिउँ है त। जब नेपालमा विनाशकारी भूकम्प गयो त्यस पछाडि भनेको विश्वले नै थाहा पायो नेपाल यस्तो ध्वस्त भयो भनेर। अनि जो अमेरिकामा हुनुहुन्थ्यो उहाँहरूको स्ट्याटस इलिगलमा बस्नुभएको जति नेपालीहरू हुनुहुन्थ्यो उहाँहरूले अपिल गर्नुभयो अमेरिकी सरकारलाई, हामी नेपाल फर्कने आधार छैन, हाम्रो घर भत्क्यो, बस्ने वातावरण छैन, हामी फर्कन सक्दैनौँ, स्थिति यस्तो छ भनेर भनिसके पछाडि अमेरिकी सरकारले जो इलिगल रूपमा बसेका नेपाली थिए, जसले अपिल गरे उनीहरूलाई टेम्पोररी रूपमा बस्नको लागि वर्क पर्मिट पनि दिएर टिपिएस स्ट्याटसमा राखेको थियो। त्यसलाई नै भनेको टिपिएस भनेर भनिन्छ। र योभन्दा अगाडि पनि जब राष्ट्रपति डोनाल्ड ट्रम्प आए विभिन्न देशका टिपिएसहरू अफ्रिकन कन्ट्रीहरूका खारेज भइसकेका छन् भने नेपालको टिपिएस छँदै थियो। तर गएको अगस्त 20 लगभग एक हप्ता अघिदेखि भनेको नेपालको लागि पनि टिपिएस खारेज भइसक्यो भनेर जब न्युज आयो, अमेरिकी सरकारले घोषणा गरिसके पछाडि भनेको अब जति पनि अमेरिकामा टिपिएस स्ट्याटसमा नेपालीहरू हुनुहुन्थ्यो उहाँहरू नेपाल फर्कनु पर्ने बाध्यता आएको छ, किनकि उहाँहरूको वर्क पर्मिट पनि क्यान्सल भएको छ, स्ट्याटस सबै कुरा अब अमेरिकामा बस्ने कुनै पनि आधार रहेको छैन। र जम्मा जम्मी नेपाली भनेको 7000 भन्दा बेसी नेपालीहरू अमेरिकामा टिपिएस स्ट्याटसमा बस्दै आउनुभएको रहेछ र उहाँहरू भनेको अब नेपाल फर्कनु पर्ने हुन्छ। र एउटा समस्या पनि, एउटा स्याड न्युज पनि भन्नुपर्छ, किनकि त्यत्रो 7000 भन्दा बेसी नेपालीहरू अब नेपाल फर्कनु पर्ने बाध्यता आए जस्तो छ। र टिपिएस स्ट्याटसमा जो नेपालीहरू अमेरिकामा बस्नुभएको थियो धेरैजनाले भनेको घर, गाडी, व्यवसाय सबै कुरा सेटल भएर अमेरिकामा बस्नुभएको थियो, तर उहाँहरूको स्ट्याटस सकियो, अब वर्क पर्मिटै खारेज भइसके पछाडि भनेको त्यो सबै कुरा घर, गाडी, व्यापार व्यवसाय सबै कुरा सल्टाएर अमेरिका छोडेर नेपाल फर्कनु पर्ने बाध्यता पनि आएको छ, किनकि उहाँहरूको अब स्ट्याटसै सकियो, तिमीहरू छोड्नुपर्छ भनेर जब अमेरिकी सरकारले घोषणा गरिसके पछाडि भनेको नेपालीहरू त्यत्रो 7000 भन्दा बेसी अब नेपाल फर्कनु पर्ने बाध्यता आए जस्तो छ। एकदमै मलाई त दुःख लागेको छ, किनकि जेमा पनि बस्नुभएको थियो, दुःख गरेर गरी खानुभएको थियो, उहाँहरू सबै कुरा छोडेर अब नेपाल फर्कनु पर्ने जस्तो छ है।